पछिल्लो समय अनलाइन मार्फत एक बैंकबाट अर्को बैंकको खातामा पैसा पठाउँदा पहिलेभन्दा बढी शुल्क लागेको महसुस तपाईले गर्नु नै भएको होला। कनेक्ट आइपिएसको ग्राहक हुनुहुन्छ भने पनि यसको प्रयोग गर्दा विगतको भन्दा बढी शुल्क तिरेको महसुस भएकै होला। धेरैलाई लाग्न सक्छ एक्कासी कसरी शुल्क बढी लिन थाल्यो। कनेक्ट आइपिएस वा फोनपेले आफै शुल्क बढाएको भने हुँदै होइन। सरकारले बजेट मार्फत डिजिटल भुक्तानीमा पनि मूल्य अभिवृद्धि कर अथवा भ्याट लगाइदिएपछि उक्त सेवा शुल्क बढेको हो। अर्थमन्त्री वर्षमान पुनले 2081 जेठ 15 गते संसदमा बजेट प्रस्तुत गरेका थिए। त्यस क्रममा उनले आर्थिक विधेयक 2081 मार्फत भ्याट छुट पाउने सेवा सूचीमा रहेको क्लियरिङ हाउसलाई सूचीबाट हटाइदिए। क्लियरिङ सेवाले पनि भ्याट तिर्नुपर्ने भयो। भ्याट तिर्नुपर्ने भएपछि नै क्लियरिङ सेवा दिइरहेका नेपाल क्लियरिङ हाउस एनसिएचएल र फोनपे प्रयोग गरे बापत लाग्ने शुल्क बढेको हो। सरकारले नेपाल क्लियरिङ हाउस, फोनपे जस्ता डिजिटल भुक्तानी सेवा प्रदायकलाई भ्याट छुटको दायराबाट हटाएपछि यसको भार सेवाग्राहीमाथि थुप्रिएको हो। सोही कारण सेवाग्राहीहरू यी सेवाहरू प्रयोग गर्दा यसअघि लाग्दै आएको शुल्कमा थप 13% भ्याटको मारमा पर्दै आएका हुन्।